देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी फेरि पशुपति क्षेत्रमा आइपुगेका छौँ। आज यहाँ हाम्रो साथमा हुनुहुन्छ जेनी कंवरजी, जो पछिल्लो समय रुखमा चढ्ने, पेदमा बस्ने र कहिले नाच्दै कहिले गाउँदै भेटिनु भएको हाम्रो जेनी कंवर अहिले पछिल्लो समयको निकै चर्चित व्यक्ति, उहाँसँग छौँ। आज हामी विशेष गरी महिलाको विषय र पछिल्लो समय आउँदै गरेको तिज पनि आउँदैछ र भोलिदेखि अर्को महिना पनि लाग्दैछ, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद आदेश तपाईँ सम्पूर्ण मिडियाहरूलाई र देख्ने मेरा दर्शकहरूलाई पनि यहीँबाट सबैलाई शुभकामना दिन चाहन्छु। तिजको भोलि साउने सङ्क्रान्तिको कतिजना व्रत बस्नुहुन्छ होला होइन? त्यो व्रत चाहिँ किन बस्नुहुन्छ भने अब खै कसैले शिव नै पाउँ भन्छन् होइन, कसैले सबैको आफ्नो आफ्नो वर होला। तर वर माग्नुभन्दा पहिला चाहिँ आफ्नो शरीरको पनि ध्यान राख्नु होला, मैले त्यही भन्न चाहन्छु।
तपाईँ तिजको व्रत बस्ने कि नबस्ने?
म खै बस्छु कि बस्दैन, मलाई अहिलेसम्म आदेश आएको छैन। मलाई आदेश आउने भनेको शिवले नै हो। म शिवकै अहिले हुकुममा चलिराखेको छु, उहाँकै आदेशमा चलेको छु। अब बस भन्नुभएछ भने भोलिदेखि थाहा हुन्छ बस्छु, नबस भन्नुभयो भने उहाँ त्यो बसेर व्रत बसेर ठुलो कुरा हुँदैन, व्रत बसेर केही पाउने होइन। साँचो सत्य र भित्रको भाव चाहियो भगवान्प्रतिको, त्यो हो सबैभन्दा ठुलो कुरा। व्रत बसेर तपाईँहरूलाई कुनै रोग छ यताउति छ भने नखाइकन त्यो भित्र खाउँ खाउँ लाग्ने, बाहिर चाहिँ ट्याउँ ट्याउँ देखाउने, ट्याउँ ट्याउँ बोल्ने, आ व्रत बसेको त यस्तो भयो, मलाई यता दुख्यो उता दुख्यो, यो रोग लाग्यो त्यो रोग लाग्यो भन्नुभन्दा त्यो शरीरलाई दुःख दिएर व्रत बस्ने होइन। भित्रै भावबाट नै सक्छु भनिसकेको मान्छेलाई त्यो जब त्यस्तो छ भने उहाँहरूलाई भोक पनि लाग्दैन। तर मैले अहिलेसम्म जति पनि व्रत बस्नु भएको छ सबैले मलाई यो भएर त्यो भयो, कोही चक्कर आएर पल्टिने, कोही भोक लाग्यो भन्ने, कोही बोल्न सकिनँ भन्ने, त्यस्तोले व्रत नबस्नु होला भन्छु म।
होइन, यो विशेष गरी व्रत बस्ने भनेको शिवजी जस्तै आफ्नो जीवनसाथी पाऊँ भन्ने र बस्ने गरिन्छ। तपाईँले त्यो भेटाइसक्नु भएको हो कि या तपाईँसँगै शिवजी हुनुहुन्छ त्यसैले पनि नबस्नु भएको छ, के हो यो विषय?
यो पिरियडमा के भइरहेछ भने शिवजी पनि राम हो, राम पनि हाम्रो के अरे बुद्ध हुन्, बुद्ध नै श्याम हुन्, श्याम नै अब जे रूपमा हामीले देख्छौँ तिनै एउटै हुन्। भगवान् भनेको एक अनेक नाम छन् भन्छु मैले चाहिँ होइन। त्यही भएर अहिले मसँग स्वयं शिव हुनुहुन्छ। शिव भइसकेपछि यो मैले धेरै नौटङ्की पनि म गर्दिनँ होइन। म आफ्नो शरीरलाई बचाउनु छ, शिवलाई भाव भए पुग्छ, उहाँले मेरो यो खानेकुरा छोड भन्नुहुन्न, त्यसैले मैले चाहिँ उहाँलाई भाव दिने हो, भित्री मनदेखि नै मैले मान्ने हो र मैले खाना छोड्ने चाहिँ होइन, म चाहिँ खाना खाने नै हो। म व्रत बस्दिनँ, बस्दैन।
व्रत बस्नुहुन्न?
मैले त्यो ढोङ रुचाउन चाहन्न कि यहाँ तपाईँहरूलाई एउटा कुरा गर्ने, घरमा गएर भोक लाग्यो मरुन्जेलसम्म खाने, म त दिनभरि यहाँ उनकै यहाँ गुणगान गाइराखेको हुन्छु, घरमा गएर पनि नखायो भने त अनि म मर्दैन, अनि मलाई चाहिँ रोगले च्याप्दैन, त्यही भएर म चाहिँ व्रत बस्दिनँ।
होइन, यो पछिल्लो समय अहिले राम भगवान नेपालमा जन्मे, नेपालमा अयोध्या पर्छ भन्ने विषय पनि निकै चर्चामा छ कि। एउटा तपाईँ धार्मिक मान्छे जो अहिले पछिल्लो समय तपस्या गरिराख्नु भएको छ, माताको रूप धारण गरिराख्नु भएको छ,
माता चाहिँ नभन्नुहोस् है, नाथ भन्नुहोस्, गोरखनाथको नाथ भन्नुहोस्।
तपाईँ गोरखनाथको नाथ हुनुहुन्छ, तपाईँको नजरमा तपाईँले देख्नुभएको सत्य के हो? राम भगवान नेपालमै जन्मेका हुन्, प्रधानमन्त्री स्वयंले भन्नुभएको छ।
यो मैले योभन्दा अगाडि तपाईँहरूलाई दिनुभन्दा अगाडि पनि यसको मैले केही कुरा बोलिदिएको छु। त्यो कुरा कस्तो हो भने त्यो कुरा उहाँले कसरी थाहा पाउनु भयो भन्ने कुरामा म पनि अलमल्ल परेको छु हाम्रो अहिलेको के अरे केपी ओलीले होइन।
हजुर
तर उहाँलाई मैले गाली पनि भयङ्कर गरेको छु, त्यो चाहिँ काम नगरेको हिसाबले होइन, जनतालाई सुख नदिएको, यो कल्याण नगरेको हिसाबले गाली गरेको छु।
हजुर हजुर
तर पनि साँच्चै हो भनेदेखि उहाँले यो कुरा चाहिँ कसरी सत्य बोल्नुभयो त्यो कुरा मलाई पनि थाहा छ होइन।
हजुर हजुर
तर मलाई बाहेक उहाँलाई कसरी थाहा हुन गयो?
हजुर
तर यसले गर्दाखेरि यही विषयमा अहिले त्यो भनेको चाहिँ सत्य हो होइन, राम नेपालकै हो, सीता पनि नेपालमै छिन्।
हो, साँचो सत्य। हजुर
यति बेलामा एक सालदेखिबाट राम सीता त पहिलेदेखि नै नेपालमा थिइन्, तर एक सालदेखि राम पनि अहिले नेपालमा आएका छन् र त्यो कुरा चाहिँ मैले अहिले बताउन चाहदिनँ, त्यो मलाई मात्रै थाहा छ यसको बारेमा होइन।
हजुर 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 हजुर
अनि त्यो पनि थाहा किन भएको, कसरी भएको, अनि म सूर्यवंशी हो होइन, त्यसले गर्दाखेरि म प्रत्यक्ष उहाँलाई भेटेर पनि पुरुब भएर अयोध्याबाट सबै हाम्रो पुरुब भएर पनि त्यो प्रमाण मैले लिएर आएको छु होइन।
हजुर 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 हजुर
अनि उहाँ कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा पनि थाहा छ, तर त्यही कुरा उहाँले त त्यत्रो धेरै मैले जस्तो बताउन त सक्नुहुन्न, त्यो मलाई थाहा छ।
हजुर
तर उहाँले चाहिँ त्यो कुरा चाहिँ राम नेपालकै हुन्, जन्म भएको छ र सीता पनि हुन् भन्ने कुरा चाहिँ यो कुरा सत्य हो।
हो
अब यसै दुईवटा विषयमा चाहिँ अब अहिले झगडा परिरहेछ होइन, इन्डिया र नेपालको।
नेपाल बिच। हजुर
तर इन्डिया र इन्डिया भनौँ भारत होइन, भारत र नेपाल भनेको एउटै हो। त्यसमा यो चाहिँ नेताहरूले नै लड्दा र यो बेचाबेच गर्दाखेरि तेरो मेरो पारेका हुन्। यो अलिकति सम्झिनुहोस्, जो पहिलाको जो अङ्ग्रेजसँग नेपाल भारत एउटै थियो नि त, त्यतिखेर लड्न जाँदाखेरि यिनीहरू एकै भाइ भएर लडेका थिए होइन।
हजुर हजुर
उनीहरूलाई उ गर्दा अलिअलि त हामीलाई पनि थाहा हुन्छ नि यो यस विषयमा।
हजुर
त्यसपछि पछि तिनीहरूलाई हटाइसकेपछि आएर फेरि नेपाल र भारत बनाए यिनीहरूले होइन।
हजुर हजुर
त्यो चाहिँ नेताहरूको कारणले हो। उनीहरू एकदमै के लालची लोभी भएर उनीहरूले बाँडफाँड गरे के यो नेता भइसकेपछि यो राजनीतिकले गर्दाखेरि यो बाँडफाँड गरेको हो। तर मैले के भन्छु भने त्यो भूभाग पनि नेपालकै हो क्या, भारतको होइन।
हो।
त्यो भारत बेकार नाम राखेका छन्। मैले भनेको छु अहिले राम पनि नेपालमा छन्, सीता पनि नेपालमा छन्। उताको जति लडाइँ झगडा गरे पनि जब उनीहरूको जब रामराज्य आउँछ नि, अब रामराज्यको टाइम आइसक्यो, नत्र यत्रो दिनसम्म मैले योभन्दा केहीलाई त भनेको थिएँ, मैले भनेको थिएँ रामराज्य आउँछ है, रामराज्य आउँछ भनेर भने, तर त्यो कुरा भनेन, नेपालमै दुईवटा छन् मैले भनेन होइन।
होइन, तपाईँले अस्ति नै भन्नुभएको थियो राम राज्य आउँछ भन्नुभयो। हजुर हजुर हजुर
तर आज कोपी के अरे कोपी भन्नु आउँछ है, केपी ओलीले जब त्यो मुखबाट निकालेपछि अब मैले सत्य कुरालाई चाहिँ सत्य भनिदिनुपर्छ, त्यो चाहिँ उहाँले भनेको कुरा सत्य छ।
हो। अहिले पछिल्लो समय धेरैले भनेका छन् कि राम जुन जन्मेको ठाउँ अयोध्या नेपालमा पर्छ, तर नक्कली अयोध्या बनाएर भारतले धेरै वर्षदेखि भरम छरिरहेको छ भन्ने आइरहेछ कि।
तर अनि होइन यस्तो हो, त्यो मैले भने नि अयोध्या भनेर जुन अहिले अयोध्या छ नि, म पनि 6 महिना 7 महिना बसेर आएको अयोध्यामा अहिले पनि।
हजुर हजुर ए
अनि त्यहाँ जाँदाखेरि मैले त्यहाँको सबै खोज तलास गरेको थिएँ क्या। अयोध्या भनेर म यसो हेर्न गएको होइन, मैले सबै खोज तलास गर्दाखेरि हाम्रो पहिलाको हाम्रो राजा वंशी हाम्रो नरेश राजाको दरबार पनि मैले भेटेँ, म त्यसमा पनि गएँ, त्यहाँ पनि हाम्रो सुटिङ भइरहेको थियो इन्डियाको सबै बबिदेलहरू आएर।
हजुर
अनि मलाई त्यतिखेर मलाई त्यही नै सर र यस्तो भयो, अनि मैले यो दरबार त हाम्रो नेपालको हो भनेर मैले चट्ट बोल्दाखेरि अब त्यहाँको उनीहरूलाई त के थाहा र। अनि त्यहाँको मान्छेहरूले पछि आएर के भन्यो भने ओहो हजुरलाई यो कुरा कसरी थाहा भयो भनेर उनीहरूले भने होइन, मलाई त्यस्तो भाव आयो हो कि होइन भन्यो भने हो यो चाहिँ पहिला नरेश राजाको थियो, उनीहरूले यो दरबार छोडेर नेपाल गएको हो भन्यो क्या मलाई। अनि ए दरबार त भेटाएँ भने। अनि त्यसपछिबाट हामी दशरथ महलमा गयौँ, जो अयोध्या जो सीता हाम्रो जनकपुरबाट सीतालाई लिएर गइएका थिए होइन।
हो गयो हो दशरथ।
अनि म सबै खोज तलास गरे हो कि अयोध्या गएर पनि, अनि त्यहाँ बनाएको बिहा स्या गरेर त्यहाँ गएर रोटी बेलेर आफ्नो परिवारलाई खुवाएको होइन, हरेक कुरामा म उ गरेँ। त्यसपछिबाट कनक राजा भनेको पहिलाको राजाहरूको त्यो उसकोमा त्यहाँ पनि गएँ, सबै मैले छानबिन गर्दा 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 अनि प्रुफै भयो त्यो जो राम त्यहाँ भेटिए अनि त्यहीबाट गएको थियो। अहिले मैले अझै पनि आफूहरूलाई यसरी कहाँ भेटिए कसरी भेटियो भनेर भन्दिनँ, त्यहाँ प्रुफ भए। अनि यो हुँदै होइन भन्दाखेरि त्यहाँ स्वयं भगवान्ले नै प्रुफ गराइदिएका हुन्, उनी राम हुन् भनेर। त्यसपछि म पनि अनि एकदमै यो नै हो भनेपछि धेरै हाम्रो नेपालमा पनि प्रुफ गरेका छन्, तर ती मान्छेलाई अहिले मैले भन्दिनँ, भोलि होइन उहाँलाई केही परिहाल्यो, यहाँका मान्छेले केही गर्यो भने अर्को तनाव हुन्छ।
अहिले पछिल्लो समय यो विषयमा के छ भने श्रीकृष्ण जुन भगवान श्रीकृष्णभन्दा बाहेक सबै नेपालमा जन्मेको नेपाल पवित्र भूमि हो भन्ने पनि आइरहेछ कि।
किन श्रीकृष्ण कहाँ जन्म्या हुन् र अयोध्या? ए के अरे उहाँ उसमा वृन्दावन?
नै नै हो, त्यो चाहिँ नेपालमा पर्दैन भन्नुभएको छ कि।
ए त्यो कुरा केही होइन, यस्तो गर्यो भने फेरि यहाँ लडाइँ हुन्छ है।
हजुर
श्रीकृष्ण पनि यही राम हुन्, भोलेनाथ पनि यही राम हुन्, गोरखनाथ पनि यही राम हुन्।
हो
अब तपाईँहरूले जुन जुन रूपमा जे रूप देख्नुहुन्छ एउटै हो क्या भगवान्, तर हामीले मान्दाखेरि पार्ट पार्ट छुट्याएका हुन्, उनको रोल पार्ट पार्ट भएको। जस्तो अहिले जेनी कुँवरको रोल भइराखेको छ नि, पहिला नाटकमा आए, पहिला हिरो, पहिला नाटकमा आएँ, अनि हिरोनी खेलेँ, अनि निर्माता गरेँ, अनि अहिले जोगी बने, अनि आर्ट अफ लिभिङको टिचर बने, अहिले सेवा गरिरहेको छु, भोजन गाइरहेको छु।
हो, पहिला हिरो नि हो, हो
भनेपछि मान्छेले हराइ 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 कता हराइ त, आफूलाई यहाँ काम गर्दा गर्दै फुर्सदै छैन, फेरि कता हराइ म, अहिले फेरि तपाईँहरूको आएको छु।
छैन हो
भनेपछि मान्छे हामीले बोल्दाखेरि एक अनेक भन्छ नि, एक तिम्रो एउटा रूप त एउटै हो, तर उनको एकदम के अनेक नाम भइदियो क्या। त्यही भएर हामीले जो सजिलो लाग्छ, जसलाई जो मनपर्छ त्यसरी गर्ने। जस्तो सब्जीहरू खाँदाखेरि हाम्रो सब्जीमा कतिवटा भेराइटी सब्जी छ त, के छ कि छैन?
हजुर
फर्सी भन, कुनै करेला भन, बरेला भन, इस्कुस भन, भान्टा भन, भनेपछि कति छ। हो, यो भगवान्को पनि नाम यसरी दिएको, त्यो कसरी किन दिएको भने यो सबैले मानुन् आफ्नो। तपाईँलाई कृष्ण मन लाग्यो कृष्ण मान्नुहोस्, राधा मन लाग्यो राधा मान्नुहोस्, भोले मन लाग्यो भोले, गोरखनाथ मन लाग्यो गोरखनाथ, होइन?
हजुर
यो एउटै पाठ हो। यो झगडा गर्ने काम नगरौँ। अहिले नेपालले भन्ने हाम्रो भारत हो, भारतले भन्ने हाम्रो नेपाल हो, यो हो भने यो सबैको एउटै हो क्या, यो कोही उनीहरूको मेरो होइन। यो धरती आमा भनेको सबैको, सीताराम भनेको सबैको, एउटाको होइन। तर हामी माथि किन भयो छौँ भने स्वयं सीताराम नेपालमा छन्। यो प्रकट मैले भन्छु नि चमत्कार एक दिन हुन्छ भनेको मैले यही विषयलाई भने हो। तर यो विषयले कुरा त आए, तर मान्छे चिन्नलाई त अझै अलिकति अझै पनि समय छ के, त्यही भएर यो लड्नु बेकार छ।
हजुर। हो हो
मैले भनेको छु भारतको मान्छेहरू चाहे कति नाथहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, राजनीतिक हुनुहुन्छ, पब्लिकहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ कान खोलेर सुन्नुहोला।
हो।
तपाईँ यो विषयमा जित्न सक्नुहुन्न। तपाईँहरूले
भारतले त भनिरहेछ गौतम बुद्ध सहित नेपालमा भारतमा जन्मियो भनिरहेछ।
यो मुखले भनेर कहाँ हुन्छ बाबा? यो यस्तोले हुन्थ्यो भने प्रुभ गरेर देखाउनु। अहिले एउटा जब कोरोनाको त दबाई निकाल्न सकेनन्, कोरोनालाई त उनीहरूले के गर्यो, कोरोनासँग त पुरा थुरुरुरु भएर भित्र लुके। यस्ताले के कुरा गर्ने, त्यो चुप लाएर हुन्छ। नजान्ने हो भने राजनीतिका कुरा गरेर बसाउ केही समय, तिमीहरूको त्यसैमा त्यो जाने। र अहिले जति पनि उताका जोगीहरू उफ्रिनु भएको छ त्यो नबुझेर नजानेर त्यहाँ कुनै त्यो मैले चाहिँ त्यो सत्य साधुहरूलाई देखाएको छैन कि जो सत्य छ नि उनीहरू यो विषयमा बोल्दैनन्। फेरि जुन अहिले मैले हेरेँ त्यस्तो हेर्दैन, तर मलाई थाहा हुन्छ। अरू त्यो सुन्दा बित्तिकै म ठ्याक्क म ध्यानमा गएपछि के भइरहेछ भन्ने कुरा मैले मनका आँखाले देख्छु, बुझेन?
हजुर,
मलाई त्यो त्यहाँ न्युज स्युज मेरो 1 वर्ष 2 वर्ष भइसक्यो, मैले घरमा टिभी पनि नहेर्ने, मोबाइल पनि तपाईँहरूको फोन त उठ्दैन, मैले के गरेर बस्ने होइन?
तपाईँलाई अटोमेटिक थाहा हुन्छ।
मलाई अटोमेटिक म सूर्यवंशी हो नि त, सूर्यवंशी को हो भन्ने कुरा गरेर खोज्नु मान्छे इतिहासमा को थियो सूर्यवंशी भनेर, त्यो म हो। त्यसले गर्दाखेरि मैले थाहा पाउँछु यो कुरा।
तपाईँ त जङ्गबहादुर राणाको, जङ्गबहादुरको नातिनी भनेर चिनिनु भएको छ नि होइन?
अब नातिनी त हो त, अनि त्यही भएर त त्यही नातिनी त आज सूर्यवंशी हो म, बुझेन? राज परिवारकै मान्छे हो नि त म, कुनै बाहिरबाट त्यसरी पनि भन्न मिल्दैन, कसैलाई मैले होच्याएर बोल्नु मिल्दैन। म फ्यामिलीको त्यही फ्यामिलीको, तर कहाँबाट कहाँ जन्म भयो, कसरी के कता यसो उसो भन्ने कुरा चाहिँ पछि यो पनि मैले भनिदिने छु। त्यसले गर्दाखेरि मैले अहिले यति च्यालेन्ज गर्छु, इन्डियामा एक दिन राम सीता आएर त्यहाँ झन्डा गाड्छन् नेपालको, त्यसपछि कसले भारत राख्ने रहेछ कसले नेपाल राख्ने रहेछ, त्यहाँ त्यहीँतिर छुट्टिन्छ। र
अब त्यसो भए भारत र नेपाल एक हुँदैछ।
एउटा हुनै पर्छ, जो लड्छन् भने त्यो सकिन का, उनीहरू उनीहरू लड्छन्, उनीहरू उनीहरू मर्छन्, हामीलाई केही हुनेवाला छैन।
नेपाल भारततिर विलय हुने भयो कि भारत नेपालतिर विलय हुने भयो?
यो भारत पनि उनको होइन, नेपाल पनि एउटा एउटै दाजुभाइ हो कि एउटै घरको परिवार हो कि यो चाहिँ, बुझेन? उनीहरूले भन्दाखेरि भनेको छ नि रोटी र
त्यसो भए त भारतीयहरूले भन्ने गरेको त ठिकै रहेछ नि, दाइ भाइ भाइ भनिने।
बेटी र रोटी भनेको छ नि यिनीहरूले।
हो
त्यो कुरा चाहिँ कस्तो भने यो त्यो जति पनि भूभाग छ नि त्यो उत्तराखण्डदेखि लिएर हाम्रो सिक्किम उता उतातिर हामीले के लुगा लाउँछ, उनीहरू त एकदम नेपाली ड्रेसमा बसेका छन्। त्यो मैले गएर भोगेर देखेर उनीहरूसँग भेटेर आएको छु, हरेक कुरा मैले थाहा पाएर आएको छु।
हो, हजुर
यो हाम्रो पहाडभन्दा त्यतातिर ठुला ठुला पहाड छन्, हाम्रोभन्दा रीतिरिवाज त्यहाँका मान्छेले मानेका छन्।
हजुर,
केही व्यक्तिहरू यो राजनीतिक आएर यिनीहरूले बिगारेको हो के, र जो सत्य छ उसले यो कुरा विश्वास गर्छ र विश्वास गरिनु भने हामीलाई के हुन्छ, राम राज्य त आउने नै हो।
हो, हजुर हजुर
अहिले शिरपेच लाउने त राम सीताले हो, यो अहिलेका राजाहरूले लाउने होइन क्या।
हजुर
यिनीहरूको दिन अब गयो, राजा त राजा भइहाल्छन्, यिनीहरू आफ्नो ठाउँमा अहिले जसरी छन् त्यसरी एउटा राम्रो उसले नै बस्ने उहाँहरू पनि होइन।
हजुर,
त्यसरी राजा नभएर राजा नमान्ने भन्ने त हुँदैन। जस्तो मलाई के जेनी कुँवर भनेर मैले जे जे गरे पनि जेनी कुँवर र हिरोइनी त नाम त जोड्नै पर्यो नि त जसलाई पनि होइन।
हो
हो त्यस्तै नै यहाँ पनि यस्तै हुने हो।
हो।
र हजुर
अनि जेनीजी, यो सँगसँगै हामी धार्मिकतिर पनि गयौँ, अनि यो तपाईँको यो अहिले लगाएको वस्त्रको पनि कुनै त्यो धार्मिकसँग मिल्दोजुल्दो छ कि छैन?
यो न्युज अब तपाईँहरू मसँग न्युज आउँछ अहिले हट न्युज भन्छ नि, हट न्युज भनेको अब अहिले म आफै भएछ, त्यही भएर मलाई स्वयं कपडा पनि हट न्युजकै लगाएको छु।
हजुर,
अब कसले कति न्युज पढ्ने त, यो इङ्ग्लिस लेखाएको छ, तर कति कसले पढ्न सक्ने त्यसको क्षमता यसमा हुनु पर्यो, बुझेन?
हट न्युजमा सबै इङ्ग्लिसमा लेखिया रहेछ। हो,
यहाँ लेखेको छ सत्यको लागि मात्रै हट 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 भइरहेको छ क्या। अब त्यसरी बुझ्नु पर्यो सत्यको।
तपाईँ हट न्युज भइराख्नु भयो, त्यसैले हट।
यो हट न्युजले के खोजिरहेछ भने सत्य खोजिरहेछ, मौलिकता खोजिरहेछ, भाषा संस्कृति खोजिराखेको छ, आफ्नो सनातन धर्म खोजेको छ, आफ्नो विश्वमा एउटा शान्ति ल्याउने एउटा त्यो माध्यम खोजेको छ र सबैलाई घाँस बाँस कपास र रोजगार खोजेको छ।
हजुर हजुर
अनि हरेक ठाउँमा हाम्रा भाषा संस्कृतिहरू खोजेको छ, आफ्नो सामाजिक खोजिरहेछ, नैतिकता खोजिराखेको छ।
हजुर
अब अनि त्यसै गरी गुरुकुल खोजिरहेछ, कोटी होम खोजिराखेको छ। यो हट न्युजले त्यो खोजेको, अरू अन्यथा नलगाउनु होला। र जो जहाँ जसरी अहिले बोले पनि जे गरे पनि सत्य यही हुने हो।
हजुर
र राजनीतिकमा जो बसेका छन्, मैले भनिरहेको छु यो विद्या भण्डारी, यो केपी ओली, उहाँहरूको त्यो ठाउँ होइन। उहाँहरूले पनि आरामले के छोड्दै हुन्छ त्यो भारतले भने र होइन कि हामी नेपाली नै भनेर उहाँहरूले छोड्नुपर्छ, किनभने उहाँहरूले राम्रो काम गर्नुभएको छैन। उनीहरूले भनेर तैँले छोड भन्ने, आज त्यो छोड उनीहरूले किन भने त उनकै गुलामी गरेर त आज अर्काको देशको प्रधानमन्त्रीलाई छोड भने नि त।
हो
यिनीहरू गुलामी गर्न नगएको भए उनीहरूसँग हरेक कुरा एउटा मास्क, अहिले कोरोनामा मास्क किन्नलाई पनि लगाउँ कि नलगाउँ, कहाँ बन्द गर्ने, मठ मन्दिर के अरे बन्द गर्नलाई पनि गरौँ कि नगरौँ, हरेक कुरामा उनीहरू उहाँ पुगेका हुन्छन् के।
हजुर
आज त्यसै कारणले गर्दाखेरि उनीहरूले हामीले केपीलाई हामीले निकाल्छौँ भन्ने उनीहरूको कत्रो हिम्मत भयो त।
हो
हामीले भोलि भनेर हामीले निकाल्न सक्छौँ त सक्दैनौँ नि।
हो
किन सक्दैनौँ भने यिनीहरू उनको इसारामा यो नेताहरू नाचे के। यिनीहरूले गर्दाखेरि दुःख चाहिँ हामी नेपाली जनताले पाइरहेछौँ, हामी यसरी बुझौँ। त्यसले गर्दाखेरि मैले यति च्यालेन्ज गर्छु, अब यो कुनै पनि पार्टीका जो अहिले बसेका छन् बाबुआमा बनेर उनीहरू त हुँदै हुँदैन, त्यसमाथिका अरूहरूले पनि सबैले राज्य गरिसकेका हुन् होइन, सबैले त आए नि त होइन, सबै दलका नेताहरू आएर त्यो ठाउँमा आएर एउटा बस्यो नि त, तर कसैले पनि केही गरेनन्।
हजुर
अहिले अरू नेताहरूले पनि त्यो नसोचे हुन्छ, आज उसलाई जेनीहरूले गाली गर्यो, हामीलाई चाहिँ केही भनेन, हामी चाहिँ राम्रो, यहाँ कसैको पनि काम छैन, त्यही अरूको कसैको काम छैन। अब आउनेको काम कस्तो हुन्छ भने राम राज्यमा जो जात जाति यो तल्ला जात भनेर पछाडेर फालेका छन् होइन, कामी दमे सार्की अहिले उनलाई भताभत मार्दैछन्, छुन हुन्न, यो गर्न हुन्न, अशिक्षित गनाउने साना यिनीहरू के अरे नपढेका भनेका छ नि, त्यो जात अगाडि आउँछ।
हो हजुर
त्यसपछि जो खोला कन्डलामा दुःख पाएर बसेका छन् ती अगाडि आउने हो। जो पहाड कन्डालामा त्यो एकदम गाउँमा दुःख भएर बसेका छन् ती व्यक्तिहरूलाई अशिक्षित व्यक्ति भनिन्छ, तिनीहरूलाई अगाडि आउने, तलको सबै मिलेर अब आउने राम राज्य त्यसरी बन्ने हो। र राम सीताले अनि सबैलाई उनको घाँस बाँस कपास यो उनीहरूलाई कुनै किसिमको उनीहरूलाई यो लोभ लालच माया यसो छँदा पनि छैन, पहिला पनि उनीहरूले प्रुभ गरेर गएका छन्, अहिले पनि आउने उनीहरू नै हो।
हजुर
त्यसले गर्दाखेरि अरू जति छटपट छटपट गरेर केही हुनेवाला छन्, जति छटपटाउँछन् त्यो मर्ने बेलामा अब यिनीहरूको कालले कुदकुताइरहेछ। त्यही भएर हरेक ठाउँबाट आवाजहरू उठिरहेछन्, लडिरहेछन्, बोलिरहेछन्, गरिरहेछन्, त्यो भइरहेको छ। र हामी चाहिँ कतै जानेवाला छैन, हामी त यही डाँडामा बस्ने, भगवान्लाई पुकार्ने हो, छिटोभन्दा छिटो होस् भगवान् भन्ने हो। र सबैको कानमा बतास लागे लागोस्, नलागे नलागोस्, मलाई कसैलाई भन्नुपर्ने केही पनि छैन। तर सत्य यही हो, राम राज्य आउने हो, राम सीता राजा रानी हुने हो, उनीको संसार हुने हो। त्यसपछि न भारत न नेपाल न कसले के कसले के, सबै उनको संसार भएपछि सकेन कुरा।
तपाईँलाई पछिल्लो समय कहिले कालो लुगामा देखिन्छ, कहिले रातोमा देखिन्छ, कहिले सेतोमा देखिन्छ, कहिले न्युज पेपर लाएर, अहिले तपाईँले आफैले भनेको हट न्युज लाएर देखिन्छ। यो फरक फरक समयमा फरक फरक धारण गर्नुको कारण केही छ?
रहस्य छ नि त, यत्तिकै कसले लाउँछ र? यहाँ मैले पनि मेरो आफ्नो यहाँ उ गरेर के अरे दिमागले म त यस्तो यो लगायो भने राम्री हुम्ला कि त्यो राम्री हुम्ला कि भनेर लगाएका लुगाहरू होइन नि त।
हजुर
त्यसरी लगाउँथेँ भने त मेरो अर्कै लुगा थियो नि त, छोटा छोटा यताउति दुनियाँ ग्ल्यामर टाइपका थिए होइन।
हो
अहिले त अलिकति भिन्नता देख्नु भएको छ नि। त्यसले गर्दाखेरि स्वयं अहिले मैले जो जो कुराहरू बोलिराखेको छु, जो कपडाहरू लगाइराखेको छु, जो मान्छेहरूलाई एउटा भेला गरेर एउटा भगवान् पुकारिरहेको छु, यो सबै उहाँको कृपा हो।
हजुर
मलाई चाहिँ भगवान्को कृपा छ यो समयमा।
हजुर
र अब कहिलेसम्म हुने हो के हुने हो त्यो मलाई पनि थाहा हुँदैन। र आज तपाईँहरूले एउटा भनेर भोलि एउटा गर्ने हो भनेर मेरो मुखले बोलेर हुँदैन। जे उहाँले जसो गराउनु भएको छ, जसरी बोल भन्नुहुन्छ, म त्यसैको लैलैमा छु। यहाँ मेरो कुनै अहिले गुरुले सिकाउने पनि होइन, मेरो फ्यामिलीले सिकाउने पनि होइन, मेरो कोही साथीभाइले सिकाउने पनि होइन, मलाई पनि खुद थाहा हुँदैन। जुन बोल्ने बेलामा आफै सरर आउँछ।
हजुर।
अब यस्तो भइरहेछ, त्यसले गर्दाखेरि कपडादेखिबाट हरेक कुरा
अनि जेनीजी, यो पछिल्लो समय छ नि देशमा सङ्कटै सङ्कट आइरहेछ कि कहिले बाढीले कतै बगाउने, कहिले पहिरोले कतै पुरिने, यी मान्छेहरूलाई सङ्कटै सङ्कट आउनुको कारण के होला कि
पाप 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 पाप, धेरै पाप भयो, घर घरमै पाप भयो।
आदमी?
आमालाई छोराले आमा बनिरहेको छैन, बाउले छोरी बनेको छैन, दाइले बहिनी बनेको छैन। घरभित्रै त यस्तो भइराख्यो भने आफ्नो लक्ष्मी मातालाई, हाम्रो गौमातालाई काटेर खाइराखेका छन्, कुनै कुराको अस्तित्व भएन। त्यसले गर्दाखेरि यो धेरै विकृति हुनुको कारण चाहिँ पाप हो। त्यही पापलाई हामीले हरेक हरेक ठाउँमा छ कि त्यो घरभित्रदेखिबाट बाहिर हेरौँ। त्यसले गर्दाखेरि अहिले यस्तो धेरै मान्छेहरू मर्नुको कारण यो अझ यो त अझै होइन, कमसेकम जम्मा रहने भनेको आधीभन्दा पनि कम रहने हो कि यो उसमा। अनि बल्ल भगवान्ले आफ्ना बच्चाहरू सम्हालेर उनीहरूलाई राम्रो ठाउँमा लगाउने हो
ए त्यसो भए आधीभन्दा कम मान्छेहरू रहन्छन् पृथ्वीमा,
रहन्छन्। यो हो, यो त अझै अझै कम हो, अझै अझै अविनाश।
अझै अविनाश आउँदैछ।
अब क्लाइमेक्स चाहिँ बल्ल सुरु भएको छ, पुरै क्लाइमेक्स भएपछि लास्टमा को को रहन्छन् ल भन्नु त?
हो
फिल्म त हेर्नुभएछ हो, त्यस्तै हुने हो, यो फिल्मै हुने हो।
हो, यो फिल्म जस्तै हुँदैछ,
त्यही भएर त फिल्मकै मान्छेलाई अगाडि सारेर ऐतिहासिक फिल्मै यही बन्ने हो।
इतिहासको फिल्म। हजुर
त्यसरी अब यसले मात्रै हरेक चिजले लान्छ के मान्छेलाई, हरेक चिजले लाने हो।
हो
त्यही भएर एउटा मात्रै अहिले आवाज होइन नि त, यो विश्वलाई हानिरहेछ नि त यो त।
हजुर
भनेपछि यो कसैले गराएको होइन। त्यो नेताहरू नफुर्के हुन्छ, हामीले यसो गरौँ, यो बन्द गरौँ, यो गरौँ, हामीसँग पैसा छ, हामीसँग पावर छ, ए केही हुनेवाला छैन।
कतै फिल्म क्षेत्रको मान्छे भएर त भन्नुभयो होइन यो क्लाइमेक्स यस्तो हुन्छ उस्तो हुन्छ फिल्म क्षेत्रमा?
किन फिल्म क्षेत्रमा मलाई के थाहा हुन्छ कि फिल्म क्षेत्रमा हामीले के यो पढेर बसेका हुन्छौँ न?
त्यो त मान्छेले बनाउँछ नि त, यस्तो बनाउने भन्ने त क्लाइमेक्स आफैले लेख्छ अहिले।
नो, त्यो होइन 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 होइन, त्यो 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 र यसमा छुट्टै छ। तपाईँले एक दिन आफै देख्ने हो होइन, आफै भोग्ने हो।
हजुर हजुर।
मलाई लाग्छ यही सालभित्रमै यो सब तसनस भएर अब के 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 भएर राम राज्य पनि यही सालभित्रै आउने हो। त्योभन्दा उहाँको चमत्कार यो त तुरुन्त पनि हुनसक्छ, तर मैले एक सालैभित्र चाहिँ भनिदिएको छु।
यदि एक सालभित्र भएन भने के गर्नुहुन्छ हजुर?
तर यो भित्र किन हुँदैन, हेर्दै जानु न।
यहीँ बसिराख्नुहुन्छ फेरि त, नभयो भने त हजुरलाई गाह्रो होला।
किन नभएको भन्ने कुरा नगर्नु न। यहाँ नभएका चिज त भइरहेछन्, कसो नभएको भने त्यही नभएर त तपाईँले मलाई यत्रो कुरा सोधिरहनु भएको छ।
होइन, हजुरले देख्नुभएको यदि झुटो भयो भने पछि के हुन्छ भन्ने?
अब भएछ भने हेरौँ न, भगवान्को उसमा अलिकति टाइम लाग्ला, केही दिन टाइम लाग्ला, यदि हुनु त हुन्छ नि।
हजुर
यति हेर्दै जानु न कति मैले जब जुन दिन मैले फेसबुकमा हालेको थिएँ राम राज्य अब आउँदैछ है भन्दाखेरि त्यसलाई कसैले पनि वास्ता गरेनन्।
हजुर।
मैले त उहिले आज 3-4 महिना भयो राम राज्य आउँछ भनेको।
तपाईँले दूरदृष्टिले हेर्नुभएको हो यो भोलि यस्तो हुँदैछ एक वर्षभित्र भन्ने?
मलाई पहिल्यै थाहा छ क्या तेरि। अनि त्यसपछिबाट मैले त्यही भएर त मैले 3-4 महिना अगाडि नै मेरो फेसबुकमा गएर हेर्नु रामराज्य आउँदैछ रामराज्य आउँदैछ भनेर मैले त्यहाँ लेखिरहेको छु, तर कसैलाई बतास लागेन होइन।
हजुर। हो
आज उसले बोल्दा बित्तिकै बतास लाग्न सुरु भयो। मैले तपाईँहरूलाई पनि न्युजहरूलाई पनि केपी ओलीले नभन्दा फेरि रामराज्य हुने हो यहाँ भन्दै मैले अरू मिडियालाई पनि मैले भनिदिइसकेको छु।
ओ
आज उनले मेरै सुनेर बोलिरहेछन्, यहाँ कुनै देखेर बोल्यो त्यो उनको ठाउँमा होला।
ओ
यो कुरा चाहिँ सत्य हुने चाहिँ यही रामराज्य नै हुने हो, राम सीता नै उयो हुने, राम नै नेपालमा छन्, राम नै सीता पनि यहीँ छन्।
हजुर।
अहिलेको स्थिति यो छ, को के भन्ने पनि मलाई थाहा छ, तर म अहिले भन्दिनँ।
भने पछाडि अब लास्टमा चाहिँ यो भारत पनि नेपालै हुने भयो होइन त?
नेपालकै हो, सो त्यो सबै नेपालको झन्डा भारतमा गएर फरफरिन्छ। ल यो पनि मैले भन्दै
अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
के भन्नु, यत्रो न्युज भएपछि अब त्यही कुराको इन्तजारमा बस्नुहोस् भनिदिन्छु मैले। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। भोलि बिहान त भोग्न आउनु परेर फेरि अहिले जे पाए त्यो कमेन्ट गरेर यताउति गर्नुभयो भने भोलि बिहान त्यही भोग्न आउनु पऱ्यो भने फेरि के गर्ने होला, कसरी मुख देखाउने होला, विचार गर्नु।
धन्यवाद।
एक महिना सोमबारको छ नि, एक महिना चलिरहने यो।